Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआरडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विविध विषय प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग काठमाडौँको जोरपाटी र साँखु क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थीले जमिनमा बसेर दिउँसे खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग छ। दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसे अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसे जोरपाटीमा अवस्थित बुद्ध प्रकाश माविका विद्यार्थीले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधि मार्फत काठमाडौँको जोरपाटीमा रहेको बुद्ध प्रकाश स्कुलका विद्यार्थीले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। मोबाइल प्लानेटोरियमका माध्यमबाट दिउँसै किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत नजिकबाट हेर्न पाउँदा विभिन्न विषयमा बुझ्ने मौका पाएको बुद्ध प्रकाश स्कुलका विद्यार्थी बताउँछन्।
कार्यक्रम एकदम रमाइलो लाग्यो। अन्तरिक्षमा गएको जस्तो अनुभव मैले लिएँ। त्यहाँ हामीले धेरै अन्तरिक्षसँग सम्बन्धित धेरै राम्रो कुराहरू हेर्न पायौँ। पछि लाइफमा पछि यस्तो कुरा हेर्न पाउँदैन थियौँ होला, तर स्कुलले हामीलाई यस्तो प्रोभाइड गर्यो, हामी एकदम खुसी छौँ। स्कुलको कारणले हामीले यस्तो हेर्न पाएकोमा म खुसी छु। म अरू यस्तै साइन्स पढिरहेको स्टुडेन्टहरूलाई नि म हेर्नु भन्न चाहन्छु, किनकि अब यो हाम्रो पढाइसँग पनि सम्बन्धित छ र हामीले यहाँबाट ज्ञान पनि लिन सक्छौँ, नयाँ नयाँ कुराहरू हेर्न सक्छौँ। अनि अरूहरूलाई पनि म यो राम्रो छ यो कार्यक्रम, मोटिभेसन टाइपको जस्तो पनि छ र हेर्नलाई म अनुरोध गर्दछु।
शैक्षिक क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल बुद्ध प्रकाश स्कुल विद्यार्थीको चौतर्फी विकास किताबी ज्ञानले मात्र हुन सक्दैन भन्ने विषयलाई नजिकबाट आत्मसात गर्दै अघि बढेको छ।
टेक्स्टबुकबाट मात्रै विद्यार्थीमा आमूल परिवर्तन ल्याउन सकिँदैन। यो मेरो मात्रै धारणा होइन, विज्ञहरूको पनि धारणा हो। अर्को कुरा के छ भन्दाखेरि यो गणितीय ज्ञान, भाषिक ज्ञानले मात्रै पुग्दैन। किनभने अहिले पनि प्यारेन्ट्सले कतिपय के बुझ्नु भएको छ भने भाषा जान्यो भने पुगिहाल्यो, गणित जान्यो भने पुगिहाल्यो, विज्ञान बुझ्यो भने पुगिहाल्यो, तर त्यतिले मात्रै संसार चल्दैन, त्यतिले मात्रै जीविकोपार्जन चल्दैन र त्यतिले मात्रै विद्यार्थीले जिन्दगीमा आमूल परिवर्तन ल्याउन सक्दैन। म त भन्छु जीवन उपयोगी शिक्षाका लागि खेलकुदमा राम्रो हुने बच्चाहरूलाई खेलकुदमा समय दिउँ न, सङ्गीतमा राम्रो हुनेलाई सङ्गीतमा समय दिउँ न, किनभने गीत गाएर पनि करोडौँ कमाउन सक्ने जमाना हो यो। कविता लेखेर पनि हेर्नुहोस् त, अहिले नेपालमा युवा कविहरू अगाडि बढिरहेका छन्, युवा साहित्यकारहरू अगाडि बढिराख्नु भएको छ भने साहित्यबाट पनि अगाडि बढ्न सकिने रहेछ, खेलकुदबाट बढ्न सकिने रहेछ, सङ्गीतबाट सकिने रहेछ। त्यति मात्र होइन, वातावरणको क्षेत्रमा काम गर्नेले पनि गरी खानु भएको छ। भनेपछि अबको शिक्षा मलाई लाग्छ विद्यालयले यी सम्पूर्ण कुरालाई समेटेर विद्यार्थीलाई अगाडि बढाउने हो भने साँच्चै नै त्यो विद्यार्थी पछि गणितमा फेल हुँदैमा, विज्ञानमा फेल हुँदैमा, अङ्ग्रेजीमा फेल हुँदैमा गरी खान नसक्ने हुँदैन, किनभने ऊ अन्य क्षेत्रमा दह्रो छ भने उसले गरी खान्छ। तसर्थ यी सम्पूर्ण कुरालाई एड्रेस गर्ने गरी विद्यालयले शिक्षा दिन जरुरी छ।
हरेक बालबालिकाका फरक फरक क्षमता हुन्छन्। ती क्षमताको पहिचान गरी विद्यार्थीको रुचि अनुसार अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन गर्दै आएको छ बुद्ध प्रकाश स्कुलले।
मायोज कपदेखि लिएर इन्डियामा भएको सार्क कन्ट्रीका विद्यालय स्तरका खेलाडीहरू बिचको प्रतियोगितामा पनि नेपालको प्रतिनिधित्व गरेको बुद्ध प्रकाशले सिल्ड जित्न सफल भएको थियो। त्यसपछि करातेमा पनि धेरै राम्रो गर्यो र मलाई लाग्छ विगत 12-13 वर्षदेखि उसुमा नेपालमै एक छत्र राज गरेको छ बुद्ध प्रकाश स्कुलले। र अहिले त मेरो आफ्नो कार्यकालमा नृत्यलाई पनि मैले अगाडि बढाइरहेको छु। हुन त मभन्दा राम्रो सुनिँदैन होला, हाम्रो समस्त टिमले नै नृत्यमा पनि एकदमै राम्रो गरिरहेको छ। बास्केटबलमा ठुलै सिल जित्न नसके पनि म्यान अफ the म्याचदेखि लिएर अनि दर्शकहरूको मन जित्न सफल भइरहेको छ। यी त आउटडोर गेमहरू भए, तर आउटडोर गेमले मात्रै पनि स्कुलको एउटा इज्जतलाई उँचो पार्न सक्दैन। तसर्थ हामीले इन्टरनल एक्टिभिटिजहरू पनि एकदमै प्रशस्तै हामीले अहिले लागू गरेका छौँ। जस्तै मानौँ न, कुनै कुनै बच्चालाई लेख्न मन लाग्छ, राम्रा अक्षर भएका विद्यार्थीहरू पनि छन्, उनीहरूलाई प्रोत्साहित गर्नको लागि हामीले ह्यान्ड राइटिङ कम्पिटिसन पनि गर्ने गरेका छौँ। अब केही बच्चाहरूको कविता राम्रो छ, कविता वाचन प्रतियोगिता हामी गर्छौँ। कतिको एसेहरू राम्रो छ, अङ्ग्रेजीमा एसे कम्पिटिसन गर्छौँ, त्यस्तै नेपालीमा हामीले निबन्ध प्रतियोगिता भनेर गर्छौँ। अनि त्यति मात्र होइन, कति बच्चाहरूको अत्यन्तै राम्रो चित्रकला छ, उनीहरूका लागि पनि हामीले चाहिँ आर्ट कम्पिटिसनहरू भनेर चाहिँ ड्रइङ कम्पिटिसनहरू भनेर पनि गर्ने गरेका छौँ। त्यसका लागि हामीसँग दक्ष टिचर पनि हुनुहुन्छ। यसरी चाहिँ बुद्ध प्रकाश स्कुलले यो एरियामा नै एउटा ओहो बुद्ध प्रकाश पढाउनु पर्ने स्कुल हो है, बुद्ध प्रकाश राम्रो स्कुल हो है भन्नको लागि किताब बाहेक हामीले प्रशस्तै गेमहरूमा अघि मैले भनिसकेँ, उसु, बास्केटबल, अनि त्यसै गरेर नृत्य, अनि त्यसपछि गायन, जो बाहिर कम्पिटिसनमा पठाउनु पर्ने हो त्यसमा हामी पठाइरहेका छौँ। र इन्टरनल पनि प्रशस्तै कार्यहरू चाहिँ हामीले गरिरहेका छौँ।
शिक्षकको मेहनत, अभिभावकको सहयोग सहितको निरन्तर चासो तथा कुशल व्यवस्थापनका कारण बुद्ध प्रकाश स्कुलले विद्यालय स्तरको शिक्षालाई अझै परिष्कृत गर्दै अगाडि बढ्ने भएको छ।
विश्व नागरिक बन्नको लागि अहिले हामीले नेपालमा दिएको मात्रै शिक्षाले पुग्दैन। तसर्थ आगामी दिनमा हामीले टेक्नोलोजीसँग पनि, पत्रकारितासँग पनि, नियम कानुनसँग पनि मुकाबिला गर्न सक्ने, अर्थात् कानुनमै दक्ष बच्चा उत्पादन गर्न, पत्रकारितामा अगाडि बढाउनको लागि, अनि यो टेक्नोलोजी जस्तो अहिले कम्प्युटरको दुनियाँ छ, हेर्नुहोस्, इन्टरनेटको दुनियाँ छ, यसैबाट पनि करोडौँ कमाउन सक्छन् बच्चाहरूले, चाहिँ आफ्नो जब क्रिएटहरू गर्न सक्छन्। त्यसका लागि हामीले अहिले चाहिँ 8 क्लाससम्म मात्रै हामीसँग कम्प्युटर भए पनि छिट्टै नै हामीले 10सम्म पुर्याउने र 11, 12 हामीले लन्च गरियो भने कम्प्युटर साइन्सलाई पनि अगाडि बढाउने भन्ने हाम्रो योजना छ। र त्यसका साथसाथै अहिले 11, 12मै पनि कानुन विषयहरू पढाउन थालिएको रहेछ। त्यो भयो भने एउटा नेपालको नागरिक नेपालको कानुन बुझ्ने होस्, हाम्रो विद्यार्थी नेपालको कानुन बुझ्ने होस्, त्यसका लागि पनि हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ।
व्यावहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो। वास्तवमा जीवन उपयोगी शिक्षा किताबका पन्नाबाट मात्र सम्भव छैन भनेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहयोगमा गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षाका लागि पनि उत्तिकै महत्त्वपूर्ण भएको छ।
हामीले जुन चाहिँ विषयमा पढ्ने गर्थ्यौँ, जुन चाहिँ एस्ट्रोनोमी भन्ने पार्ट हाम्रो विज्ञान विषयको चाहिँ अन्तिम भागमा राखिएको छ, त्यही भागको अनुरूप नै आजको देखाइएको कार्यक्रममा चाहिँ त्यही अनुरूप नै सबै जुन चाहिँ हामी सोलर इक्लिप्स, लुनार इक्लिप्स भन्ने कुरा पढ्छौँ, कन्स्टलेसन्सहरू, प्लानेट्सहरू, सेटेलाइट्सहरूको बारेमा एकदमै बच्चाहरूलाई भिजुअली रूपमा चाहिँ हामीले चाहिँ थ्योरिटिकली दिने गर्थ्यौँ, यहाँ भिजुअली रूपमा चाहिँ पाइएको छ। यति देखाइसके पछाडि अब बच्चाले कमसेकम पनि चाहिँ त्यो कुरालाई फेरि भिजुअलाइज गर्न सक्छन् जस्तो चाहिँ मलाई महसुस भयो।
आजका विद्यार्थी भोलिको देश चलाउने खम्बा हुन्। ती विद्यार्थीलाई सक्षम बनाउन गुणस्तरीय शिक्षाको आवश्यकता भएको भन्दै बुद्ध प्रकाश स्कुलले विगत लामो समयदेखि विद्यार्थीलाई व्यावहारिक र जीवन उपयोगी शिक्षा दिँदै आएको छ।
दर्शकवृन्द, विद्यार्थीलाई खगोल विज्ञानको बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले साँखुमा रहेको श्री वज्रयोगिनी अङ्ग्रेजी माध्यमिक विद्यालयका विद्यार्थी तथा शिक्षकलाई पनि खगोल विज्ञानको बारेमा नजिकबाट जानकारी गराएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
काठमाडौँको साँखुमा रहेको श्री वज्रयोगिनी अङ्ग्रेजी माध्यमिक विद्यालयले खगोल विज्ञानका बारेमा विद्यार्थीलाई जानकारी गराउने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा प्लानेटोरियम सो सम्पन्न गरेको छ। खगोल विज्ञानका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल, चन्द्रमा लगायतका बारेमा डिजिटल डोमभित्र अडियो भिजुअल मार्फत प्रत्यक्ष रूपमा विद्यार्थीलाई जानकारी दिन आयोजना गरिएको कार्यक्रम हेरेपछि विद्यार्थीहरू धेरै खुसी देखिन्थे।
हामीले अहिलेसम्म जुन पनि साइन्समा पढ्यौँ युनिभर्सको बारेमा, त्यो सबै थ्योरिटिकल मात्र थियो। हामीलाई यसको बारेमा नलेज पाउन एकदम हुन्छ नि, एक्साइटेड हुन्छ नि, क्युरियोसिटी धेरै थियो क्या। अनि त्यसले गर्दा हामीले सरहरूलाई पनि कति इग्नोर गरिरहेको थियो। अनि भन्नुभएको थियो आउँछ अब डोम्स हेर्ने भन्नुभएको थियो। अनि फाइनली आज हामीले हेर्न पायौँ र हामीले आफै स्पेसमा गएर सबै कुरा हुन्छ नि, एउटा के एस्ट्रोनटहरूले फिल गर्छ नि, त्यस्तै फिल गर्यो। फर्स्ट फर्स्टमा त एकदम डर लागेको थियो, रोटेट जब त्यो डोम्सभित्र अर्थहरू रोटेट भएको देखायो अनि कस्तो डर लागेको थियो। अनि पछि चाहिँ बिस्तारै बिस्तारै हामी स्पेसमै गएर फिल गरेको जस्तो भयो। अनि हामीले युनिभर्सको बारेमा धेरै कुराहरू प्र्याक्टिकली थाहा पायौँ, कन्सटेलेसनको बारेमा। अनि त्यो हिन्दू कल्चर अनुसार त्यो जुन कन्सटेलेसन छ नि, उर्सा मेजर हो कि समथिङ, त्यसलाई चाहिँ नेपालीमा सप्तऋषि भनिन्छ र त्यो हाम्रो लागि एकदम राम्रो, त्यसले हामीलाई राम्रो इफेक्ट गर्छ भन्ने कुरा पनि थाहा पायो होइन। तर यो बिलिफ हो कि के हो थाहा भएन त्यो चाहिँ। अनि त्यसपछि अब हामीले त्यो के अरे स्टारहरू भयो, अनि हामीले स्टार हाम्रो नेकेड आइजले कति स्टार देख्छौँ भने हामी कन्फ्युज हुन्छ नि, कसैले आकाशमा कति तारा छ भने क्वेसन गर्दा हामीलाई कस्तो कस्तो लाग्छ। अनि त्यो बेला अब हामीले के अरे जब त्यहाँ टिचरले भन्नुभयो हामीले चाहिँ अब 60,000 भन्दा बढी स्टार चाहिँ नेकेड आइजले देख्न सक्दैनौँ भनेर, त्यो पनि हामीलाई एउटा जेनरल नलेज टाइपको क्वेसनमा एन्सर पनि भयो। अनि हामीले यति यतिवटा कन्सटेलेसनहरू देख्छौँ भन्ने कुरा पनि थाहा पायौँ।
साइन्स फिक्सनहरू मलाई पहिल्यैदेखि राम्रो लाग्छ त, अनि यस्तो कुरा जान्न पाउँदा मलाई खुसी लाग्यो।
आफै स्पेसमा गएको जस्तो फिल गरेँ। यो हामीहरूको स्कुलको फर्स्ट टाइम थियो, त्यही भएर अलि एक्साइटेड पनि थिएँ हामी सबैजना। बुकमा थ्योरेटिकल्ली भन्दा प्र्याक्टिकल्ली बढी राम्रोसँग सिक्न सक्छौँ।
विक्रम सम्वत 2041 सालमा स्थापना भएको वज्रयोगिनी अङ्ग्रेजी माध्यमिक विद्यालयमा स्थापना कालमा 215 जना मात्र विद्यार्थीहरू रहे पनि हाल यो विद्यालयमा 550 भन्दा बढी विद्यार्थी र 50 भन्दा बढी शिक्षक शिक्षिका कार्यरत छन्। सुरुवाती दिनबाटै गुणस्तरीय शिक्षामा जोड दिँदै आएको यो विद्यालय शङ्करापुर नगरपालिकाभित्रका अन्य विद्यालयभन्दा निकै फरक छ।
अर्बन स्कुलको दाँजोमा बच्चाहरूलाई हामीले लेस फी लिएर पनि क्वालिटी एजुकेसन दिन अहिलेसम्म सफल छौँ हामी। प्लस बच्चाहरूलाई तपाईँले आएर यहाँ देखिहाल्नुभयो, मिनिमल उनीहरूको फी स्ट्रक्चरमा हामी चलेर पनि एकदम qualitative education plus extra फेसिलिटिजहरूमा बच्चाहरूलाई जहिले पनि हामी संलग्न गरेका छौँ। स्पोर्ट्समा हामी सधैँ नै जहिले नै अगाडि छौँ। हामी साइन्स बेसमा हाम्रो ल्याबहरूमा हामी अगाडि छौँ। साइन्समा ल्याबमा लैजान्छौँ भने अब यो ओबिटीको प्र्याक्टिकल हामी बच्चाहरूलाई फिल्डमै लगेर एग्रिकल्चर सम्बन्धी पढ्छन् उनीहरूले, तपाईँको प्लान्ट्सहरूको बारेमा पढ्छन् भने it's only limited to books, बुक्समा मात्रै छैनौँ हामी, we take them to the real field। अब घट्टोहरूको कुरा आयो भने लोकल एरियामा जति जे हामीसँग फेसिलिटीहरू अभाइलेबल छ, we utilize almost all the resources here।
किताबी ज्ञान मात्र आजको आवश्यकता होइन, संस्कार सहितको शिक्षा, प्रयोगात्मक ज्ञान र अतिरिक्त क्रियाकलाप समेत आजको आवश्यकता हो भन्दै वज्रयोगिनी स्कुल अघि बढेको छ।
रेगुलर बेसिसमा इसिए क्लासेसहरू हुन्छ। इसिए क्लास हाम्रो इसिए इन्चार्ज सरले हेर्नुहुन्छ। त्यसमा इन्डोर, जस्तै यो अहिलेको सिजनमा, रेनी सिजनमा हामीले इन्डोर इसिएहरू गराउँछौँ। इन्डोर इसिएमा हामीले डिबेट कम्पिटिसन गराउँछौँ, बच्चाहरूलाई इन्फर्मेटिभमा हामीले चेसहरू पनि गराउँछौँ। अब when the weather is fine, rainy season नहुँदा we focus more on football, badminton, volleyball, यी तिनवटा गेम चाहिँ अलिक बढी फोकस गरेका छौँ हामीले। चाइल्ड क्लब, जस्तो यहाँको नगरपालिकाले चाइल्ड क्लब भन्ने फर्म गरेको छ, त्यसमा हाम्रो बच्चाहरू संलग्न छन्। हाम्रो स्कुलमा चाइल्ड क्लब छ एउटा। हामीले टिचिङको आईको डक्टरहरूसँग मिलेर लास्ट इयरदेखि चाहिँ लिटल अप्टोमेट्री क्लब, स्कुलमा चाहिँ आई सम्बन्धीको नर्मल हेर्न सकिने चेकअप, उहाँ टिचिङको आईको डक्टरहरू आउनुहुन्छ। लिटल अप्टोमेट्री क्लब छ एउटा, बाल क्लब छ। अनि हामीसँग इन्सेक भन्ने यो जापानिज अर्गनाइजेसन जाइकासँग रिलेट भएर इन्सेक भन्ने एउटा क्लब पनि छ। अनि उनीहरूले चाहिँ ड्युरिङ the earthquake सम्बन्धी नै एउटा क्लब फर्मेसन गरेको छ यहाँ।
प्रयोगात्मक ज्ञान नै शिक्षण सिकाइको महत्त्वपूर्ण पाटो हो भन्दै देशका विभिन्न ठाउँका विद्यालयहरूमा मोबाइल प्लानेटोरियम सो मार्फत खगोल विज्ञानका विविध विषयमा भिडियो मार्फत इज्माले प्रत्यक्ष जानकारी दिँदै आएको छ।
इज्माले देखाएको कार्यक्रमको प्रशंसा गर्दै वज्रयोगिनी स्कुलका शैक्षिक परामर्शदाता रञ्जन ढकाल यस किसिमको कार्यक्रम सहर केन्द्रित मात्र होइन, ग्रामीण भेगका विद्यालयमा पनि पुर्याउनु पर्ने बताउनुहुन्छ।
साइन्सको अथवा विज्ञानको भनौँ, यसमा के के हुन्छ भन्दा नि यसका पनि थुप्रै हाँगाहरू छन्। हामी फिजिक्स भन्छौँ, केमिस्ट्री भन्छौँ, बायोलोजी भन्छौँ अनि एस्ट्रोनोमी भन्छौँ, अरू थुप्रैहरू पनि छन्। त्यसमा जुन अरू हाँगाहरूमा हामीले जति प्र्याक्टिकल्ली नलेज दिन सकिरहेछौँ नि, एस्ट्रोनोमीमा यो चाहिँ बहुत गाह्रो चिज छ। त्यो पनि नेपाल जस्तो देशमा चाहिँ अलिक गाह्रै छ। जुन यो प्लानेटोरियमले त्यो एस्ट्रोनोमीलाई विद्यार्थीहरूमा प्रयोगात्मक रूपमा ल्याएको छ नि, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। जुन प्र्याक्टिकलहरू अथवा प्रयोगात्मक कार्यहरू ल्याबमा बसेर गरिरहेको हुन्छौँ, त्योभन्दा यो चाहिँ निकै भिन्न खाले पायौँ सर हामीले। र हामीले दिउँसै जुन रातमा देख्ने कुराहरू हामीले दिउँसै देख्न पायौँ, उनीहरूको भाषामा भन्दाखेरि देख्न पायौँ, त्यसबाट हामी एकदम सन्तुष्ट छौँ भन्ने कुराहरू आयो। अनि मेरो विचारमा यहाँ मात्रै होइन अथवा काठमाडौँभित्र मात्रै होइन, देशका अन्य सहरहरूमा पनि, देशका सबै ठाउँहरूमा, हामी सुगम ठाउँको मात्रै नभनौँ, तपाईँहरूले त अझै दुर्गम ठाउँमा गएर त्यहाँको प्रिन्सिपल अथवा प्रधानाध्यापक को हुनुहुन्छ उहाँसँग समन्वय गरेर यो प्लानेटोरियम त्यहाँसम्म पनि पुर्याउन सक्नुभयो भने पक्कै पनि कुनै पनि संस्थाले यस्तो राम्रो कार्यक्रमलाई नकार्छ जस्तो चाहिँ मलाई लाग्दैन।
विगत लामो समयदेखि गुणस्तरीय शिक्षा दिँदै आएको वज्रयोगिनी स्कुलले अभिभावक र विद्यार्थीको मागलाई मध्यनजर गर्दै पछिल्लो समय शैक्षिक कार्यक्रम अघि बढाएको छ।
हाम्रो विद्यालयले विद्यार्थीहरूको लागि जे जस्तो वातावरणहरू दिनुपर्ने हो शैक्षिक वातावरणमा, त्यो हामीले बिल्कुलै सुधार गर्दै गएका छौँ। अहिले हामीले नयाँ लाइब्रेरी सञ्चालन गरेका छौँ, नयाँ ल्याबहरू सञ्चालन गरेका छौँ। यो वर्षदेखि हामीले बिल्कुलै विद्यार्थीहरूलाई अलिकति चाप बढी भएको 30 ओभर स्टुडेन्ट भएको क्लासहरूलाई पनि ब्रेक गरेर लगभग 4-5 क्लाससम्म हामीले सेक्सन डिभाइड गर्न पनि सफल भएका छौँ। र हाम्रो शिक्षकहरूको टिम पनि एकदमै राम्रो छ, म्यानेजमेन्ट टिम पनि एकदमै राम्रो छ। यहाँ कुनै खालको केही त्यस्तो अहिलेसम्म हामीले महसुस गर्नु परेको छैन विद्यालयको वातावरण भन्नुपर्दा।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा जानकारी दिन आयोजना गरिएको प्लानेटोरियम सो विद्यालयका विद्यार्थी, शिक्षकसहित अभिभावकले पनि अवलोकन गरेका थिए।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
दर्शकवृन्द, खगोल विज्ञानको बारेमा विद्यार्थीलाई पहिलो पटक साँखुको सेरेन हिल स्कुल र साँखु पालुबारी सामुदायिक स्कुलले देखाएको प्लानेटोरियम सो पनि विद्यार्थी र शिक्षकका लागि निकै फलदायी भएको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्राएको प्रविधि मार्फत काठमाडौँको साँखुमा अवस्थित सेरेन हिल स्कुल र साँखु पालुबारी सामुदायिक स्कुलका विद्यार्थीले डोमभित्र तारा, नक्षत्र, ग्रह, चन्द्रमा, सौर्यमण्डल लगायतका विषयमा जानकारी लिएका छन्। विद्यार्थीहरूले मोबाइल प्लानेटोरियमका माध्यमबाट किताबका पानामा पढेका कुरा स्कुलमा आयोजना भएको कार्यक्रम मार्फत दिउँसै नजिकबाट जानकारी लिएका थिए।
कार्यक्रम हेर्नुभन्दा अगाडि नर्मलै हुन्छ होला जस्तो सोचेको थिएँ, बट ठिकै रहेछ, ठुलै रहेछ।
राम्रो भयो।
पहिला हामीले साइन्समा बुकमा मात्र पढ्थ्यो भने आज हामीले प्र्याक्टिकलमा पनि हेरेको छौँ। एकदम राम्रो छ यो सो चाहिँ। अनि त्यहाँ चाहिँ हामी स्पेसमा गएको जस्तै हुन्छौँ। हामीले त्यहाँ देख्दाखेरि चाहिँ पहिला चाहिँ त्यो बुकमा पढ्थ्यो भने अब चाहिँ हामीले प्र्याक्टिकल त्यहीँ गएको जस्तो फिल हुने गरी देखाउनु भएको छ।
खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर सेरेन हिल स्कुल र साँखु पालुबारी सामुदायिक स्कुलमा आयोजना भएको कार्यक्रम विद्यार्थी र शिक्षकका लागि निकै प्रभावकारी भएको थियो।
जुन किसिमको एउटा चाहिँ मल्टिमिडियाबाट जुन देखाइयो बच्चा बच्चीलाई, त्यसले बच्चा बच्चीले थ्योरिटिकल्ली जुन किताबमा पढेका थिए त्यो कुरा प्र्याक्टिकल्ली उनीहरूले चाहिँ के भने अवलोकन गर्ने र शिक्षा लिने चाहिँ अवसर पाए। त्यसको लागि म इज्मा मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु।
2056 सालमा स्थापना भएको साँखु पालुबारी सामुदायिक स्कुलले विद्यार्थीहरूलाई निशुल्क अध्ययन अध्यापन गराउँदै आएको छ। हाल कक्षा 10 सम्म पठन पाठन सञ्चालन गर्दै आएको स्कुलमा अध्ययनरत विद्यार्थीका अभिभावकले कुनै किसिमको आर्थिक व्यय भार बेहोर्नु परेको छैन।
सन् 1999, 2056 सालमा चाहिँ तपाईँको अमेरिकाको The Advocates for Human Rights भन्ने संस्थाले यस भेगका यस्ता बालबालिका जो स्कुल जानबाट वञ्चित छन्, पिछडिएका, विभिन्न कारणबाट पिछडिएका, साथै विशेष गरी आर्थिक रूपमा चाहिँ जो विपन्न छन्, जसले आर्थिक रूपमा आफ्नो आर्थिक पढाइको भार अभिभावक जसले बियर गर्न सक्दैन, उसलाई चाहिँ बिना शुल्क चाहिँ यहाँ चाहिँ पढ्ने सुविधा अमेरिकाको एउटा संस्था एडभोकेट्स फर ह्युमन राइट्स भन्ने संस्थाले चाहिँ विगत 1999 देखि अहिलेसम्म सहयोग गर्दै सञ्चालित छ। र हामी विशेष गरी यो स्कुलमा चाहिँ जति पनि बच्चा बच्ची पढ्छन् त्यसमा निश्चित लिमिटेसन्सहरू छ, कोटा छ। त्यसमा चाहिँ लगभग अहिले 2018 सम्म आइपुग्दाखेरि चाहिँ 350 जना बच्चालाई हामीले पूर्ण रूपमा जस्तै फी तिर्नु परेन, खाजाको वान टाइम लन्च यहाँ स्कुलले दिन्छ, स्टेसनरी चाहिँ दिनु परेन, प्रत्येक 3-3 वर्षमा हामी ड्रेस दिने गर्छौँ सबै बच्चालाई। र बच्चाले सामान्य भन्नुपर्दा कुनै पनि किसिमका आर्थिक रूपमा कुनै पनि किसिमको पैसा यहाँ तिर्नुपर्ने अवस्था शिक्षाको लागि चाहिँ छैन।
खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको सेरेन हिल स्कुलका शिक्षक मोहन पुडासैनी बताउनुहुन्छ।
यो कार्यक्रम बालबच्चाहरूको लागि एकदम महत्त्वपूर्ण कार्यक्रम लाग्यो, किनभने जो हाम्रो गाउँ एरियामा भएका स्कुलहरूले स्रोत र साधनहरू जो जुटाउन सक्दैन, त्यो स्रोत र साधन जुटाउन नसकेको कारणबाट एक्ज्याक्ट रूपमा सोलर सिस्टम, सेलेस्टियल बडिजहरू अथवा हाम्रो युनिभर्सको बारेमा जानकारी प्राप्त नगर्ने अवस्थामा यो कार्यक्रमबाट उनीहरूले धेरै नै कुरा सिकेको मैले अनुभूति गरेँ।
किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भनेर अघि बढेको साँखु पालुबारी सामुदायिक स्कुलले कक्षा 11 को पठन पाठन सञ्चालन गर्ने योजना अघि बढाएको छ।
सम्भवतः मिलेको अवस्थामा र राज्यले तपाईँ के भने स्थानीय सरकारले स्वीकृति दिने अवस्था हो भने हामी यो वर्षदेखि नै 11 र 12 माध्यमिक तहको चाहिँ शिक्षा यहीँ निःशुल्क रूपमा प्रदान गर्ने भन्ने हाम्रो लक्ष्य चाहिँ हो। तर पनि हामीले जो दाती संस्था छ, डोनर छ, उनीहरूले चाहिँ अप्रुभल गरिसकेको अवस्था छैन र उनीहरूले कमिङ इयरको भिजिटमा चाहिँ अप्रुभल गरिदियो भने हामी कमिङ इयरदेखि 11 को कक्षा चाहिँ हामी यहीँ स्कुलबाट चाहिँ म्यानेजमेन्टमा सुरु गर्छौँ भन्ने हाम्रो टार्गेट चाहिँ त्यो हो।
सेरेन हिल स्कुल र साँखु पालुबारी सामुदायिक स्कुलले विद्यार्थीलाई अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी खगोल विज्ञानका बारेमा जानकारी गराएको हो।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईंका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षाप्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईंहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by
Tata 407 mini truck. सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements.
हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.